किन चाउरिस मरिच भन्दा आफ्नै पिरले भन्थ्यो रे। तर मलाई जति पिर त्यो जाबो मरिचको गेडालाई के पर्यो होला र? हुन त मनको बह कसैलाई नकह भन्छन्, तर आफूलाई आशा लाग्छ सबैसित बह पोख्न पाए कतै माखे साङ्लो लागिहाल्थ्यो कि, त्यसैले गथासो गर्न लागेको। हेर्नुहोस् न, कागे भेडाको भुत्ला झैँ जुगा पाकिसके, तर एउटी कन्या केटीको लगनगाँठो समात्न भने मैले अहिलेसम्म पाएको छैन। म भोजपुरमा जन्मेको, किर्तिपुरमा हुर्केको, जनकपुरमा पढेको र हाल कान्तिपुरमा बसेको। अब मलाई पाखे, काँठे, मधिसे वा सरिया जे भन्नुपर्छ तपाईँ नै जान्नुहोस्। वास्तवमा मेरो कुनै खासपन छैन, तासको जोकर झैँ जता गए पनि ठिक्क। तर यही ठिक्कले आफूलाई पारिसक्यो दिक्क। कतै पाखे डोके भनिदिन्छन् त कतै काँठे कछाड, कतै मधिसे माउते भन्छन् त कतै सरिया स्वाङी। सबैतिर मिल्छु भन्दा भन्दै यताबाट पनि घुच्चा उताबाट पनि घुच्चा खुवाएर मलाई बालीमा नमिलेको डुम गराइदिन्छन्। अनि केटी पाउने कहाँ? बालकैमा बाबु बसाइ नसरिदिएको भए बोली फुट्न नपाउँदै म डोली चढिसक्थेँ होला। पहाडतिरको चटकी चलन थाहा छँदैछ नि। मेरै दाजुले पनि आमाको काख छुट्न साथ स्वास्नीको काख पाएका थिए। दुई चारवटा मकैका थाङ्रा र परालका कुन्यु देखेपछि उतातिर कसले ओल्टाइ पल्टाइ केटो हेरिरहन्छ र? चिना टिपनसम्म हेर्ने हुन्। त्यही पनि ज्योतिषी बालाई बोलाएर पेटभरि घुमुर्के रोटी खुवाइदियो भने राहु केतु ठ्यामठुम। अब न त मेरा मकैका थाङ्रा छन् न त परालका कुन्यु। पहाडतिरका केटी पाउने त कुरै छैन। मधेसतिर खोजौँ न त भने हाम्री आमा भन्छन् उतातिरका केटी काम गर्न सक्दैनन्, पेट बोक्ने मात्र भएर के गर्नु, डोको बोक्ने बुहारी चाहिन्छ। यदि उनले मन्जुर गरिहालिन् भने पनि तराईवालीहरूले मलाई मस्याङको दाल खाने पर्वते भनी 3 कौडीमा गन्दैनन्। अघिदेखि नै यस्तो विवाहपात र आवतजावत बराबर चलिरहेको भए आज आएर यो मधिसे र यो पहाडिया भन्ने खिसीटिउरी किन भइरहन्थ्यो र? त्यसैले मधिसेकी छोरी विवाह गर्ने पनि कुरै छैन। सहरतिरको झन् के कुरा गर्नु, अर्काले लाएको पनि खाएको पनि यहाँ खिसी चल्छ। झन् अचेल त सहरमा राष्ट्रियताको भावना उग्र रूपले बढ्दैछ। त्यसैले अरू कुराबाट त परै जाओस्, बोलीचालीले जात छुट्याउने प्रथा पनि चलिसकेको छ। नेपाली बोल्ने जातिलाई खैँ, नेवारी बोल्ने जातिलाई फाकन र मैथिली बोल्ने जातिलाई माउते भनी आधुनिक ढङ्गले मान्छेको वर्गीकरण यता हुन थालेको छ। त्यसैले एउटा कोठा माग्न जाँदा त यो खैँ हो कि फाकन हो कि माउते हो कि भन्ने सवाल पहिल्यै उठ्छ भने केटी माग्न जाँदा त कुरै छाडिदिउँ। यहाँ नेपाली मात्र भएर पुग्दो रहेनछ, नेपालभित्र पनि काठे, मधिसे वा सहरी आफू के हो भन्ने पक्का प्रमाणपत्र चाहिँदो रहेछ। त्यसैले आफूलाई चल्दो मिल्दो काठे नै हो, किनभने भन्नलाई काठ कछाड जे भने पनि बडो कूटनैतिक हुन्छ। पहाडियासित व्यवहार गर्नु पर्यो भने कछाड बाँधेर बस्छ र हामी एक कप चियाको निम्ति कोपरा बेच्ने सहरिया स्वाङ्गी होइनौँ भन्छ। सहरियासित व्यवहार गर्नु पर्यो भने हामी एक छाक र एक हल गोरुको निम्ति छोरो बेच्ने पाखे डोके होइनौँ भनी पहाडियालाई पखाल्न थाल्छ। यसरी दुवैतिर दुरुस्त बन्न खोज्दा खोज्दै उसले आफ्नो एक किसिमको बेग्लै विशेषता कायम गरेको हुन्छ। त्यसैले मैले कन्याकेटी खोज्न थालेको हुँ काठैतिर। बल्ल बल्ल पोहोरका वर्ष बुढा नीलकण्ठका बुढा थोकीसित केटीको कुरो मिलेको थियो। तर केटीको कुरो त मिल्यो, खड्कौँलाको कुरो मिलेन। बाको मत थियो खड्कौँलाको 5 धार्नी चाहिन्छ रे भनेर। ऊ भने 3 धार्नी सिवाय मेरो केही लाग्दैन। आखिरमा त्यति नै भए पनि चित्त बुझाउने सुर त थियो नै हाम्रो। तर के गर्नु, भाग्यमानी केटीको बाउले भोलिपल्ट अर्कै केटो भेट्टाएछ, 2 धार्नीले भए पनि चित्त बुझाउने। अनि ऊ के लाटो थियो र फेरि हामीकामा आओस्। कुपन्डोलका कार्कीसित भने गरदुवा, सम्धिभेट, दोसल्ला इत्यादि सबै थोक कुरा मिलेको हो। तर फसाद पर्यो जातैले। ऊ रहेछ 7 पत्तरीको झर्रो कार्की छेत्री। म थिएँ अधिकारी जैसको खड्किनीपट्टिको नातिको विवाहिता मगर्नीपट्टिको भानिज। यदि मसँग धनमान हुँदो हो त 20औं शताब्दीमा जातभातको के कुरा उठ्थ्यो? एउटा गतिलो गाईदान गरिदियो भने पण्डित बाजेले शास्त्र जोरिदिइहाल्थे। तर गरिब हुनाले जति नालीबेली लगाउँदा पनि जातको होची अर्गेली देखिहाल्यो। भात त हाम्रो चल्छ रे, दाल चल्दैन रे। दाल नचले सधैँ गोलभेडा साँधेर भात खाउँला, देऊ न त कन्या भनेको उनले पटक्क मानेनन्। मानुन् पनि कसरी, जात भात मिलाएर दिउँला भनी 25 वर्षसम्म साँचिराखेकी उनकी जेठी छोरी सारङ्गी बजाउने गन्धर्व जातिसँग पहिला गइछे। एउटी बिग्री बिग्री अर्कीलाई पनि कसरी दिउन्? बिचरालाई जात मिल्दो ज्वाइँको गोडाको पानी खाने धोको छँदै थियो। त्यसपछि गएको माघमा एउटी निकै पढेकी र बढेकी कन्या केटी मिलेकी थिइन्। सिमालेमा सिमखडाकी छोरी। पढेकी केटी भएपछि आउने बित्तिकै आफ्ना घरका सबै धन्दा समात्छे भन्ने हाम्री आमाले सुन्ने बित्तिकै 3 पटक मजेरीमा नाचेर मन्जुरी दिइन्। सम्धि भेटमा सुनको सिक्री दिन्छ रे भनेपछि बाले पनि भन्नुभयो, गर्न त गर, घरान असलै हो। निला ओठ र चाहे चाहे जमेका गाला भए पनि मैले ठाने पढेकी र बढेकी कन्या उसै पाइन्छ र पुरपुरोमा लेखिएको हुनुपर्छ। हात परेपछि गुमाएपछि सान गरेर फेरि कहाँ पाउनु, त्यसैले काम कुरो उही दिन छिनियो।
मान्छे पनि प्रगतिशीलै रहेछन्। जातभातको कुरा टाकटुक भइहाल्यो। पढेको आधुनिक श्रीमतीज्यू आउने हुनाले मैले पनि घरमा निकै सजीसजाउ गरेँ। पूजा भाँडा बेचेर काँटा चम्चा जोडेँ। आमाको सन्दुक चिरेर टेबुल मेच बनाएँ। आधुनिक केटीहरू कुकुरका छाउरा खेलाउन खोज्छन् भनेर ब्याउने गाईलाई बेचेर बेलायती कुकुरसम्म किनिदिएँ। झिँगाको बोसो झिकेर हैजाको ओखती बेच्ने हाम्रा दाजु जस्ता करण टोकीले पनि घरबारी बन्धक राखेर ऋण गरी विवाहको सरजाम जुटाए। त्यसबेला मेरो घरको चुरीफुरी देखेको भए जज साहबले पनि मलाई छोरी टक्र्याउँ कि भनी हात जोड्न आउँथे होलान्। जे होस्, विवाहको दिन भयो। सजधजका साथ बरियात गयो। तर के भनौँ, आफ्नो आङ कन्याएर आफै छारो नउडाउनु भन्छन्। कन्यादानको साइतैमा दुलाई छटपटाएर लडिन्। के भो कसो भो भन्दा भन्दै कन्याले त जग्गैमै अर्की कन्या जन्माइन् बा। कस्तो अचम्म। जन्तीहरू हात उठाएर हाँस्न थाले। आफू मोर्चा परिहालेँ। त्यसपछि के भो कसो भो भन्न सक्दिनँ। कहिले जातभात मिल्दैन, कहिले ठाउँ ठहर मिल्दैन, कहिले दाइजो गरदुवा मिल्दैन। हन्डर खाँदा खाँदा बल्ल पाएको कन्या केटीको पनि त्यो दशा। साँच्ची मेरो पुरपुरोमा स्वास्नी लेखेकै रहेनछ कि भन्ने मलाई लाग्यो। त्यही पनि मर्दको हिम्मत केटी खोज्न चाहिँ छोडिन, झन् धुइँ धुइँती खोज्न थालेँ। नैकापका नेउपानेकी छोरीको कुरो चल्यो। म पनि एक दिन झुक्क्याएर केटी हेर्न गएँ। नेउपानेका घरमा कुखुराका चल्ला जस्तै एक डोका छोरीहरू रहेछन्। पिँढीमा गएर निकै बेर विचार गर्दा आफूलाई दिन्छु भनेकी केटी कुन चाहिँ हो भनेर ठम्याउन नसकेर जिल्ला परेँ। एउटी 16-17 वर्षकी ठिटी भित्रबाट बाहिर निस्किन् र कसलाई खोजेको बुढाबा, म छानाबाट खसे झैँ गरी आत्तिएँ। केटी त केटोलाई बुढाबा पो भन्छे, ए के साँच्चै म बुढो भइसकेँ त? रनक्क रिस उठेकाले जुरुक्क उठेर आफ्ना चाउरिएका गाला र फुलेका दारी सुमसुम्याउँदै घरतिर आएँ। मलाई लाग्यो अब त 2-4 दिनभित्रमै विवाह गर्न नपाए म मरिहाल्छु कि। केटीले भनेको बुढाबा भन्ने शब्द मेरो मगजमा फनफनाइरह्यो। चिटचिट पसिना आउन थाल्यो। रातभरि म सोच्न थालेँ, साहुको ऋण तिर्न नसके पनि एउटी कन्या केटी भित्र्याएर पितृ ऋण नतिरी कसरी मर्नु? यस लोकमा एक घुँडको चिया खान नपाए पनि परलोकमा एक घुँडको तर्पण दिने एउटा छोरो त चाहिन्थ्यो। त्यसैले एक दिन बिहान सबेरै उठेर दाजुका ससुरालीमा गएर भाउजूसित भने कि 3 दिनभित्र बिहा गरिदिन्छौ भने गरिदेऊ, नत्र म दलिनमा झुन्डेर मर्छु। मेरो तगडा अल्टिमेटम सुनेर ओल्ला पल्ला घरका सबैलाई दया लागेछ। नमर्नुहोस् बा नमर्नुहोस्, हामी भरे नै तपाईँलाई बिहा गरिदिन्छौँ भन्दै एउटी तरुनी र राम्री केटी उनीहरूले देखाए। बाँचेकुचेको जायदेथा धितो राखेर सरजाम लिएर उहीँ तयार गरियो। ग्रह शान्ति भयो, सबैले खाए। अलिअलि गर्दा गर्दै बिहा पनि हुन थाल्यो। कन्यादान गरुन्जेल पनि कुन बेला घुम्टो उगारेर दुलहीको त्यो पहिले हेरेको चन्द्रमा जस्तो अनुहार देख्न पाइएला भनी चौचौ भइरहेको थियो। सौभाग्यवश मारु खुवाउने मौका आयो। हत्तनपत्त घुम्टो खोलेर माउरको हात लगेको त दुलही खित्तित्तित्ति हाँस्यो। दुलही हाँस्यो भन्न साथ तपाईँहरूले बुझिहाल्नुभयो होला। दुलही बनेको मान्छे त रहेछ दाजुको ससुरालीको गोठालो। हेर्नुहोस् न म बुढालाई कसरी भुसको थैलोमा सुताएछन्। त्यहाँदेखि कन्या केटीको कुरो त कतै उठेको छैन, तैपनि आशा चाहिँ छ हुरुक्क हुने बेलासम्म कसो एउटा कन्या केटीको लगनगाँठो समात्न नपाइएला।